आपका घर उन्होंने बनवाया, आप रेंट के घर में रहते थे, घर तक रहने के नहीं था, आपने किया ना, अपने बच्चों के लिए, बीवी के लिए आपने किया ना, सारे खानदान के लिए कौन कर रहा है? आप कर रहे हैं ना। तो आप पे आपका अधिकार है, आपके घर पे कोई चौथा बंदा उठ के ना, किसी की हिम्मत नहीं है, औकात नहीं है आके बात करे।
दो तक की लड़की कहती है मुझे, तुम दो तक की लड़की।
गिभिना मगरलाई के साह्रो जलन भएको रुबिन र रुबीको मायामा? समाजसेवी भनेको त खत्तम रहेछ यो गिभिना त।
के को जलन, कताको जलन, कसको जलन? गलत भइरहेको छ भने गलत भएर भन्नुहोस् है, गलत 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 भएको छ त गलत।
मैंने सुना है मेरी कामयाबी से सारे रिश्तेदार जल रहे हैं, दिल लगा कर जलो।
पाकिस्तानी टिकटकर रुबिना अली र नेपाली टिकटकर रोबिनखडका बीचको सम्बन्ध विवाद चर्किँदै। नेपाली टिकटकर सर्कलमा रोबिनखडका र दुबईमा बस्ने पाकिस्तानी टिकटकर रुबिना अली बीचको नजिकको सम्बन्धले ठूलो विवाद सृजना गरेको छ। दुवैको संयुक्त लाइभ, भावनात्मक विदाई भिडियो र नजिकको अन्तर्क्रियाले फ्यानहरूमाझ उनीहरूलाई जोडीका रूपमा हेरिन थालेको छ। यसले रोबिनकी श्रीमतीसँग सम्बन्धित चर्चा बढाएको छ। स्रोतहरूका अनुसार श्रीमती डिप्रेसनको अवस्थामा पुग्न लागेकी छन् भने दम्पतिबीच डिभोर्सको हल्ला समेत फैलिएको छ।
यसमा कुरा के भएको भन्दाखेरि नि, अब हजुरहरूलाई थाहा रुबेनको लाइफहरू देखिरहनुहुन्छ होला। मैले कहिले रुबेनलाई चाहिँ यो उसको लागि चाहिँ रोक्दिनँ क्या। अब जे भने नि आफ्नो काम हो नि त लाइफ, त्यसको लागि हजुरहरूलाई थाहा होला मैले रोक्दिनँ। तर जो जोसँग अलिकति ओभरै हुन थाल्छ नि त्यहाँदेखि चाहिँ मैले एक्सन लिनु चाहिँ। अब हिजोको कुरा गर्ने भने चाहिँ अलिकति उसँग अब अलिकति ओभर नै भएको भएर अब मेरो सोचाइ के भन्दाखेरि टिकटकको कुरा टिकटकमै लिमिट हुनुपर्छ होइन। हजुरहरू के भन्नुहुन्छ?
हो नि, सही भन्नुभयो नि। 4 बजेसम्म बसे, बिहान निन्द्रै लागेन, बल्ल बल्ल 4 बजे छटपट भएर सुत्यौँ। अनि अब गेस्टमा गएको भए दुई वचन भयो नि बोल्न पाउँथेँ, चित्त बुझ्थ्यो, झर्थेँ नि। गेस्टमा नि नलिने हामीलाई त है, उहाँहरू त ठुलो मान्छे, हामी त टिकटकको दुनियाँमा त सानो मान्छे।
होइन, त्यस्तो मैले चाहिँ रुबीसँग भन्नु खोजेको कुरा के भन्दाखेरि रुबीलाई मैले रुबेनको बेस्ट फ्रेन्ड मेरो आफ्नै बहिनी जस्तो मानेर मैले उसलाई चाहिँ स्वागत गर्न पनि गएँ, मेरो आफ्नै घरमा पनि ल्याएँ है। मैले सकेसम्म मेरो तर्फबाट मैले उसलाई दिनुपर्ने सम्मान मायाहरू दिएँ। तर अलिकति लास्टमा बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टिकटकको कुरा टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि, पर्सनल लाइफमा ओभर नै हुन थालेपछि कुनै पनि केटी मान्छेले चाहिँ सहनु सक्दैन क्या।
त्यो सही हो सिस, सही हो।
अनि मैले सम्झाएको,
त्यो तपाईँ एउटा आफू स्वास्नी हो, तपाईँले त्यो दुई वचन आफ्नो बुढासँग उठाउनु तपाईँको अधिकार पनि छ, उठाउन पाउनुहुन्छ, त्यो हो।
मैले सम्झाएँ, मैले वाट्सएपबाट चाहिँ अब उसलाई पनि रुबीलाई पनि सम्झाएको हो, मैले मेरो श्रीमानलाई पनि सम्झाएको हो। तर सम्झाउँदै गर्दाखेरि पनि यो कुरा लागु नभए पछाडि त अब त्यही त हो नि, केटी मान्छे हो, मन दुख्छ, आफ्नो मनको कुरा कोसँग पोख्नु होइन। प्रार्थना गर्दै बस्दै प्रार्थना गर्दै बस्दै गरिरहेको थियो।
गिभिनामगर लगायतका व्यक्तिहरूले सम्बन्धबारे खुलासा गरेपछि रुबिना अली आक्रोशित हुँदै मिडिया र सोशल मिडियामा प्रतिक्रिया दिएकी छन्। उनले सम्बन्धलाई मित्रता मात्र बताउँदै आरोपहरूप्रति रिसाएको अभिव्यक्ति दिएकी छन्। विवादले नेपाल पाकिस्तान टिकटक समुदायमा चासो बढाएको छ र दुवै पक्षबाट थप स्पष्टीकरण आउने अपेक्षा गरिएको छ। यस्ता अनलाइन सम्बन्धले व्यक्तिगत जीवनमा पार्ने प्रभावबारे बहस चल्न थालेको छ।
रोबिनखडका बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु, श्रीमतीलाई समय दिनु न। यो कुरा निस्किँदै निस्किँदैन थियो। तपाईँको श्रीमती भाउजूसँग मेरो कुरा नभएको भए यो कुरा निस्किँदै निस्किँदैन थियो। बिचरा जो बोल्न सक्नुहुन्न, म उहाँको साथमा छु क्या सधैँ, भोलिको दिनमा पनि हुन्छु। बोल्न नसक्ने मान्छेहरूको पीडा मर्म हुन्न भन्ने हुँदैन नि त। अचम्म नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर बजा से रौंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि।
आप हमारे भाभी बन जाओ, बाजे आप शादी करो, दोनों को मिला के राखो भन्ने यही बत्ता र बेस्या हो क्या साथीहरू, बुझ्नुभयो नि। 5 दिन पहिला लाइभमा बसेर यसले यही भन्थे। अहिले रुबिन 4-5 खुड्का के अगाडि बढ्यो, खुट्टा तान्नलाई यस्तै गरेर आएछ। ओइ गिभिना मगर, यता मेरो कुरा सुने, यदि तैँले साँच्चीकै दाजु र भाउजू मान्थिस् भने नि घरको कुरा घरमा सीमित गर्थिस् के, अरूको घरको कुरा पब्लिकमा त्यो पनि लाइभमा आएर तैँले बोल्दैन थिइस् के। दुईटा भ्युज र लाइकको लागि कति गिर्छिस् के त भन त, कतिसम्म गिर्न सकेको के? भोलिको दिनमा त्यो दुईटाको घरबार बिग्रियो भने त्यसको जिम्मेवारी को हो नि? यो हुन्छ नि। हो यस्तै यस्तै आइमाईले गर्दाखेरि चाहिँ हाम्रो देश सखाप भनेको के। माया भनेको धेरै प्रकारको हुन्छ, बुझिस् कि नै? रुबिन भनेको यस्तो मान्छे हो नि, नेपालमा अल कलाकार छ नि, त्योभन्दा पनि बेस्ट मान्छु क्या मैले, बुझिस् कि नै? तँमा त्यो क्षमता।
पर्यो अनि घरको बुढीलाई दिनुपर्ने समय सबै बाहरवालीलाई दिइसकेपछि घरको सम्बन्ध कस्तो हुन्छ? तपाईँले बुझ्नु भएको छ?
टिकटकमा उहाँ होस्टर हो। हेलो एक्सक्युज मी, उहाँ होस्टर हो।
एउटा छोरी मान्छेको पीडा कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ?
तपाईँ पनि त टिकटक लाइभमा बसिरहनु भएको छ त।
छोरी मान्छेमाथि के बितिरहेको छ, भोलि भाउजू तलमाथि भयो भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ? ल भन्नुहोस्, तपाईँ लिनुहुन्छ?
रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ? रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ?
उहाँको मेन्टली हेल्थ कस्तो हुन्छ भन्ने कुरा मैले नजिकबाट निहालेको छु, तपाईँले निहाल्नु भएको छ? त्यसै आएर म यहाँको क्रिएटर हो, म ढुकुर ग्याङको हो भनेर हुन्छ?
रुबिना सुन्नु न सिस्टर,
सत्य कुरा लुकाउन नखोज्नुहोस् मिस्टर स्यान।
गिभिनाजी सुन्नु न, तपाईँले अलि हाम्रो रुबिनाजीलाई के भयो भने तपाईँले जिम्मेवारी लिनुहुन्छ हिजोको स्टेटमेन्टमा के?
मैले किन लिने? जब कि अर्काको श्रीमतीलाई मैले न त नाम तोकेको छु, न तपाईँले नाम तोकेको छु।
ए तपाईँले ल सुन्नु न, तपाईँ जतिको व्यक्तिले सुन्नु न, प्लिज प्लिज सुन्नु न मेरो कुरा।
जानुहोस्, कानुनी कारवाही गर्नुहोस्। मैले नाम तोकेर भनेको छैन, जानुहोस्, के गर्न सक्नुहुन्छ गर्नुहोस् क्या।
तपाईँ जतिको व्यक्तिले, तपाईँ जस्तो सोच्ने व्यक्तिले तपाईँले चाहिँ गिभिनाजी, त्यसपछि हाम्रो रुबिनजी, त्यसपछि हाम्रो रुबिनाजी, त्यसपछि उहाँको श्रीमतीलाई कन्भर्सेसन गर्न सक्नुहुन्थ्यो क्या? पब्लिकमा आएर बाहिरवाली यस्तो स्टेटमेन्ट दिन चाहिँ तपाईँ,
तपाईँ हेर्नु मिस्टर स्यान, तपाईँ ढुकुर ग्याङको क्रिएटर भन्नुहुन्छ, तपाईँ एकदमै गलत कुरालाई प्रोत्साहन गर्दै हुनुहुन्छ, समाजमा गलत कुरालाई प्रोत्साहन गर्नुहुन्छ।
मैले गलत कुरालाई प्रोत्साहन गरेँ होइन, तपाईँको हिजोको स्टेटमेन्टमा चाहिँ मैले तपाईँको विरुद्धमा लागेँ।
नमस्कार है, नमस्कार।
तपाईँ यहाँ जति चिच्याउनु भएको छ, भोलि परेको बेलामा तपाईँ सपोर्ट गर्न सक्नुहुन्न क्या।
हाम्रो सिस्टरलाई ल सुन्नु न, मेरो कुरा पनि सुन्नु न, सुन्नु न, एक्सक्युज मी, सुन्नु न। हजुरले यदि हाम्रो सिस्टरलाई प्रब्लम भइरहेछ भनेपछि गरौँ न, नेपालमा छ त कानुनी रूपमा लड्नु पर्ने। तपाईँ एउटा लाइभमै आएर बदनामी गरिदिनुहुन्छ,
कानुनी रूपमा जानुपर्ने भएको भए त के सबै कुरा कानुनी रूपमा सर्ट आउट हुने भएको भए त त्यो कानुनमा जानुभन्दा अगाडि सर्ट आउट हुने कुरा हो क्या।
कानुनी रूपमा जाउँ न, त्यस्तो समस्या छ भने कानुनी रूपमा जानु सिस्टर।
सर्ट आउट भइसक्यो, तपाईँ यहाँ बढी बढी नबोल्नु, तपाईँ बढी बढी नबोल्नु क्या, तपाईँ बोल्दै नबोल्नु, सबै सर्ट आउट भइसक्यो यहाँ कुराहरू सबै सर्ट आउट भएर सबै कुरा।
सर्ट आउट गर्नलाई अनि पब्लिकमा आएर अनि हाम्रो पब्लिकमा आएर हाम्रो चित्त नबुझेको कुरा गर्न पाइन्छ सिस्टर। चित्त नबुझे तपाईँलाई चित्त बुझेन तपाईँले गर्नुभयो, मलाई चित्त बुझेन म पनि गर्न पाउँछु, अधिकारको कुरा यो, बुझ्नुभयो नि? त्यसरी कन्ट्रोभर्सी नल्याइदिनु न। उहाँहरूको भ्युवरहरू कति तड्किरहनु भएको छ, उहाँहरूलाई पीडा हुँदाखेरि हामीलाई पनि पीडा हुन्छ।
तपाईँ कन्ट्रोभर्सीको कुरा नगर्नु, कसैको जिन्दगीको कुरा छ, तपाईँ कन्ट्रोभर्सीको कुरा
उहाँले यो हिजो
तपाईँको
नगर्नु।
यो सुन्नु न, मेरो कुरा सुन्नु न।
कन्ट्रोभर्सी मात्रै सुने हामीलाई थाहा छ तपाईँ पनि तपाईँ कस्तो हो।
साथी हो, यो भिडियो चाहिँ मेरो गिभिना मगरको लागि होइन। उसले चाहिँ अहिले त्यो रबिनको बुढीलाई अन्याय भयो भन्दै बोलिरहेछ नि होइन। म उसलाई सोध्न चाहन्छु के तिमीलाई नै त्यो रबिनको बुढीले चाहिँ मेरो लागि म माथि अन्याय भइरहेछ, मेरो लागि आवाज उठाइदिनु भनेको छ हो? म सोध्न चाहन्छु तिमीलाई, किनभने यदि छ भने हामीलाई पनि भन, हामी पनि होइन हाम्रो देशको छोरी चेलीमाथि अन्याय भएको छ भने हामी पनि चुप लाएर बस्दैनौँ होइन। तर यदि उसले त्यस्तो भनेको छैन भने तिमीलाई उसको बारेमा बोल्नु कुनै अधिकार छैन। किन उनीहरू मिलिरहेछ, उसको बुढाले पैसा कमाइरहेको छ होइन, हुन्छ नि, उनीहरूको मतलब दर्शकहरूले उनीहरूको एक्टिङ कलाहरूलाई मन पराएर हेरिरहेछौँ, हामीले पनि त्यही हिसाबले हेरेको उनीहरूलाई, नत्र भए यो होइन कि उसँग बिहे गराउनलाई ए यिनीहरूको जोडी मिलेको छ यिनीहरूलाई चाहिँ बिहे गराउनै पर्छ भनेर होइन। हामीले हेरेको भनेको उनीहरूको कला होइन, उनीहरूले त्यो जे देखाउँछ हामी त्यो हेर्ने हो। हामीलाई पनि थाहा छ, हामीलाई सुरुदेखि नै थाहा छ रबिनको बुढी छ, रबिन बिहे गरेको मान्छे हो भनेर। तर मान्छेले यहाँ सुरेशसँग जोडिरहेको छ। सुरेश जब हुन्छ नि यो आलियासँग आएको थियो नि, हामी सुरेशले बिहे गरेको छ भने हामीलाई कदापि थाहा थिएन, बुझ्यो? त्यतिखेर सुरेशको बुढीले चाहिँ म माथि अन्याय भएको छ भनेर आवाज उठाइदिनु भन्दा तिमीहरूले उठाएको थियौ? हँ? जुन मान्छेले चाहिँ मेरो लागि बोलिदेऊ भन्दाखेरि तिमीहरू बोलेको थियौ? अनि अहिले चाहिँ हुन्छ नि, अब तिम्रो नि त्यहाँनिर अहिले के सोसियल मिडियामा तिम्रो लेभल कम हुँदै गयो, तिम्रो चर्चा परिचर्चा कम हुँदै गयो होइन। उतिखेर त टन्नै थियो, त्यही भएर चाहिँ तिमीले त्यतिखेर त आवाज उठाएनौ। अहिले चाहिँ अलिकति अब कसैको बारेमा बोलेर भए पनि म फेरि अगाडि आउनु पर्यो, हाइलाइटमा आउनु पर्यो गिभिना हाइलाइटमा आउनु पर्यो भनेर चाहिँ तिमी बोलेको हुनुपर्छ। नत्र भए चाहिँ यदि तिमीले उसको बारेमा उसले तिमीलाई भनेको छैन भने चाहिँ तिमीले बोलिदिने कुनै उयो छैन। त्यस्तै तिमी कसैको लागि न्याय माग्छ भने हाम्रै देशमा हाम्रै देशको चेलीबेटीहरूले नि अरूको हेर त घरबार कति बिगारेछ। अझ एउटा केटीले गरेर आफ्नै श्रीमतीलाई पनि काटेछ, त्यो तिमीलाई खुद तिम्रो आँखाले देखेको होला होइन, हाम्रो नेपालमा पनि के भइरहेछ भनेर होइन। त्यस्तै बुढाहरू फसाउने कुरा गर्ने हो भने हाम्रो नेपालको छोरी चेलीबेटीहरूको पनि कुनै राम्रो काम छैन, कुनै एकदम सिङ्गल केटालाई होइन, उनीहरूले पनि पाकिस्तानीहरूलाई होइन इन्डियनहरूलाई फसाइरहेछ, उनीहरूको घरमा अलरेडी बुढी छ होइन। यो याद गर के, छोरी मान्छे हुन्छ नि, छोरी मान्छेलाई चाहिँ जुनसुकै देशको होस् तर सपोर्ट चाहिँ गर्नुपर्छ बराबरी लेभलमा। लास्टमा दुःख पाउने भनेको छोरी मान्छेले नै हो। अनि म तिमीलाई के भन्न चाहन्छु भने तिमीलाई नि यदि उसले त्यो न्यायको लागि यदि ऊ न्याय माग्नु आयो भने नि साँच्चै नै उसले भनिरहेको छ त पाकिस्तानीले, म कहिले त्यो रोबिनको बुढीलाई धोका दिन्न भनेर। अब त्योभन्दा तिमीले के खोजिरहेछौ? उनीहरूको जोडीलाई मन पराइरहेछौ, के खोजिरहेछौ भन न। जुन चाहिँले चाहिँ ए होइन केही नभनी नभनी चाहिँ यत्रो तहल्का मचायो होइन सुरेशले होइन, घरमा बुढी छ भने हामीलाई थाहा पनि थिएन, अनि उसको बारेमा चाहिँ नबोल्ने। अहिले त्यो रोबिन र सुरेशको बारेमा दाजुहरू हुन्छ, हामीलाई रोबिनको त अलरेडी बुढी छ भनेर हामीलाई अलरेडी थाहा छ। यो याद राख है, तिमीहरू बुझेर बोल, बुझेर तिमीहरू नभुक के प्या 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 भुक्न नआऊ तिमीहरू हाइलाइटमा आउनको लागि।